ज्वजलपा तारेराम। हजुरहरू सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आश पनि गरेको छु। आराम पनि हुनु पर्यो नि हैन। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई मेरो युट्युब च्यानलमा सर्वप्रथम त मैले के भन्न चाहन्छु भने हामीले सकेको अलिअलि जति सक्छ त्यति नै हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना राख्ने सोचले गर्दा आज हाम्रो बाबुको स्कुलमा क्यान्सर रोगी पीडितहरूको सहयोगको लागि नाटक को समारोह गर्दैछु। जुन नाटकबाट जुन टिकट सङ्कलन हुन्छ त्यही टिकट सङ्कलनबाट आएको रकम नै के अरे क्यान्सरको लागि सहयोग गर्नु हुने हुनाले मैले पनि आज यही नाटक हेर्न आएको छु र केही पनि थोरै सहयोग गर्न गइरहेको छु मैले पनि। आज यही नाटकको सबै मैले देखाउँदैछु। हजुरहरूले पनि पुरै हेर्नुहोला भन्ने आश गरेको छु र यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सबैजनाले के अरे सब्सक्राइब पनि गरिदिनु होला है। सेवा नै धर्म हो नि त है साथीहरू है, सबै हेरिदिनु होला है त। यसरी यहाँ सुरु हुन लागिरहेछ। यहाँ टिकट पनि स्क्यानको व्यवस्था गरेको हो कि सबै क्युआरबाट पैसा तिरेर आएको हामीले पनि, उहाँहरूले पनि सबै स्क्यानै गर्ने हो। अहिले त्यही सजिलो छ नि, स्क्यान क्युआर गरेर है। सबैजना टिकट काट्दै हुनुहुन्छ। अब नाटक सुरु हुन लाग्छ। अब म पनि भित्र जाने हो। म सबै हजुरहरूलाई सबै नाटक देखाउँछु है। सबै हाम्रो बाबुको स्कुल हो है यो चाहिँ। हेर्नुहोस्, हाम्रो बाबुको स्कुल हो।
ढोका ए सुन अभिभावक महानुभावहरू, मेरा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मलाई सहयोग गर्न र कलाकारलाई प्रोत्साहन गर्न नाटक हेर्न आइदिनु भएको छ। तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो नाटक धेरै लामो छैन, आधा घन्टामा नाटक सिद्धिन्छ। हामीले समसामयिक घटनामा आधारित ज्येष्ठ नागरिकको वेदना समस्यालाई लिएर हामी ज्येष्ठ नागरिक भन्ने नाटक मञ्चन गर्न गइरहेका छौँ। तपाईँहरूले यो नाटक हेरेर केही शिक्षा पनि लिनुहुनेछ, केही मनोरञ्जन पनि गर्नुहुनेछ। म विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु।
सीता, ए सीता, त्यो मेरो खल्तीमा 20,000 रुपियाँ थियो, 10,000 मात्रै छ, मेरो पैसा खोइ?
हजुर। ए अँ, त्यो त मैले छोरीलाई दिएँ नि।
के त्यो त मेरो छोरीलाई दिएँ भने खोइ मेरो पैसा?
छोरीको आज बर्थडे हो अरे, साथीभाइहरूसँग बाहिर मनाउँछु भनेको थिएँ, मैले उसलाई दिएँ।
कमसे कम पैसा लिनुभन्दा अगाडि सोध्नु त पऱ्यो नि भने, त्यसै अर्काको खल्तीमा हात हाल्ने भने।
यो पो हजुर, खल्ती पनि अर्काको भयो, किन छ्याङ कति रिसाउनु भयो। छोरीले एक्जाम पास गरे रे, बर्थडे हो रे। अहिले हामीले उसलाई गरेको, भोलि पर्सि उसले हामीलाई गर्छ त।
ल भयो भयो ल, अनि छोरी खोइ?
माथि कोठामा मेकअप गर्दैछ।
Good morning daddy.
Good morning छोरो, happy birthday.
Thank you daddy. यसपालिको बर्थडेमा मलाई के गिफ्ट दिनुहुन्छ?
ओहो, यसपालिको बर्थडेमा तिमीलाई के गिफ्ट चाहिन्छ भन त?
यसपालिको बर्थडेमा मलाई ल्यापटप गिफ्ट दिनुहोस् न।
ओके ल, म तिमीलाई योपालिको बर्थडेमा ल्यापटप दिन्छु है त।
साँच्ची?
अँ साँच्ची हो, ल Okay.
Thank you. मामु, मलाई कस्तो देखेको छ?
कस्तो राम्रो देखाएको छ, राम्रो देखाएको छ।
Thank you. साथीहरू कुरिरह होला, मलाई ढिलो भइसक्यो, म गएँ है। ड्याडी, पैसा पुगेन भने क्युआर गरिदिनुहोस् है।
हजुर हुन्छ, तिमी मामुलाई फोन गर, म क्युआर गरिदिन्छु है।
ए अँ, छिटो आऊ है आज।
आज म नआउन नि सक्छु। Bye daddy, bye mummy.
Bye. के भएको हजुर छोरीलाई? रातभरि हराउँदैन रे।
अब के हो तिम्रो आमा छोरीको कुरा, मलाई के थाहा?
के कलियुग आएको होला, आफ्नै छोराछोरीले कतै आमालाई मारे रे, कतै बुवालाई मारे रे, र के के सुन्नु पर्या, के के पढ्नु पर्या यो कलियुगमा। अब हुँदा हुँदा एक महिना अगाडि मात्रै आफ्नै छोराले आफ्नै आमालाई कुटी कुटिकन लात्तै लात्तले हानेर बेहोस बनाएर ढालेछ।
होइन है बुवा, कति छोरा बुहारीको के देखाउन सक्नुभयो हजुरले?
होइन ए बुहारी नानी, मैले त यो पत्रिका पो पढेको त।
ए अनि पत्रिकाहरू भने हो कि हामीलाई सुनाएको भने थाहा नभयो र हामीलाई बा?
होइन कि होइन बुहारी, तिमी कुरै नबुझिकन यसरी नबोल, तिमी चुप लाग।
म बोल्छु, मैले सबै कुरा बुझेको कि हाम्रै मात्र कुरा काटेर बस्ने। ए हजुर सुन्नुहोस् त, ए हजुर।
होइन ए बुहारी नानी, होइन किन बोला कि बरु जाऊ त एक कप तातो चिया बनाएर लिएर आऊ। अघिदेखि यहाँ खोकी लागेर तातो चियाले अलिक बिसरेको हुन्थ्यो कि, जाऊ त।
सक्दिनँ म त चिया चिया बनाउन।
होइन किन कराकी हो गोक्रो फुट्ने गरी के भयो?
होइन होइन बाबु, केही पनि भएको छैन।
किन केही पनि भएन? हजुरको बुवाको सेवा गर्दा गर्दा म थाकिसकेँ, तर पनि यहाँको क्या क्या कहिले सिद्धिँदैन।
होइन ए बुवा, बिचारी यो एउटी छे, हाम्रो यत्रो सेवा गर्छ, होइन हजुरले यसलाई किन क्याङ क्याङ गरिरह्यो भने?
होइन मैले केही पनि भनेकै छैन। मैले एक कप चिया ल्याउ त नानी बुहारी मात्र त भनेको हो। ए बाबु
यति मात्र होइन नि, जहिले आँगनमा बसेर छोराले अरे बुहारीले त्यो भनेर कराउँदै बस्नुहुन्छ। अघि भर्खरै चिया ल्याएर दिएको थिएँ, फेरि चिया ल्याएर। म यो घरको नोकर हो, दिनको 50 पटक चिया।
ल हेर ल हेर बुहारी नानी त्यत्तिकै। ए बुहारी हेर बाबु हेर छोरा, मैले खोकी लागेर तातो चियाले बिसेक हुन्छ भनेर एक कप चिया बनाऊ त नानी भनेर भनेको मात्रै हो। बिहानदेखि चिया खान पाएको छैन, त्यस्तो 50 चोटि त मागेकै छैन।
अब हुँदा हुँदा बुहारीलाई गाली खुवाउन झुट पनि बोल्न थाल्नुभयो नि तपाईँ। होइन हामीसँग तपाईँलाई के समस्या छ बुवा? हाम्रो मात्रै कुरा किन काट्नुहुन्छ तपाईँले? होइन तपाईँलाई यस्तै पाराले हाम्रो कुरा चित्त बुझ्दैन भने आफ्नो व्यवस्था गरे हुन्छ है। अब आफू कहाँ गएर बस्ने हो बसे हुन्छ।
के कुरा गर्छस्?
ए हजुर सुन्नुहोस् त, मैले भित्र कोठामा 20 रुपियाँ राखेको थिएँ, हजुरले लिनुभयो हो?
अह मलाई त थाहा भएन त।
बुवा भित्र कोठाको पैसा खोइ?
ए त्यो 20 रुपियाँ, ए त्यो त हेर न, एउटा माग्ने आएको थियो, हजुर 3 दिनदेखि भोकै छु हजुर भनेर बिन्ती बिसाउन थाल्यो।
अँ
हेर्दाखेरि अनुहार हेर्दा माया लाग्यो, त्यही भएर त्यो 20 रुपियाँ दिएर पठाएँ।
20-20 रुपियाँ होइन एउटा कुरा त हुन्छ नि भने, सोधखोज त हुन्छ नि भने।
ए हजुर सुन्नुहोस् न, अस्ति 1000 रुपियाँ हराएको थियो नि, त्यो पनि उहाँले स्वाहा पारे जस्तो हो क्या। त्यसले त राति भात नरुचेको नि, अब हजार हजारको के खाएपछि के रुच्थ्यो त?
होइन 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 होइन, त्यो 20 रुपियाँ चाहिँ मैले लिएको हो, त्यो माग्नेलाई लगेर दिएको हो, तर त्यो 1000 रुपियाँ त मैले चोरेको छैन है छोरा।
होइन आफ्नै घरानी कसैले चोर्छन् भने क्या बुवा? यहाँ आफूलाई घर व्यवहार चलाउन यत्रो धाउधाउ परिरहेछ। होइन तपाईँको पारै के हो के हो क्या? होइन यो पाराले हुन्छ भने चाहिँ आफ्नो व्यवस्था गर्नु है बा।
ए बाबु, आज साह्रो गाह्रो भएको छ, अस्पताल जानुपर्ने थियो, मलाई त्यहाँसम्म पुर्याइदिन बाबु।
ए हजुर, आज हजुरले मलाई सिनेमा हेर्न लग्ने भन्नुभएको होइन?
ओहो यो कितकितले मैले कस्तो बोलेको। ल जाउ जाउ रेडी भएर आउँछ, मैले टिकट पनि लिइसकेको छ, ल जाऊ है, राम्री भएर आउने।
हस्।
ए तिमीहरू कहाँ हो जाँदाखेरि मलाई अस्पतालसम्म पुर्याएर जाऊ है।
होइन तपाईँ आफै जान सक्नुहुन्न भने, होइन हात खुट्टा सधैँ नै छ त भने क्या, सधैँ गोठालो लागेर तपाईँलाई हस्पिटल लाने, कहिले कहाँ लाने, हाम्रो अरू काम हुँदैन, हाम्रो आफ्नो व्यक्तिगत जिन्दगी छैन। उनले उहाँ एक महिना अगाडिदेखि मलाई लौ न हजुर एकचोटि एउटा यसो घुम्न जाउँ, यसो फिल्म हेर्न जाउँ भनेको थिएँ। होइन हामीले हाम्रो जिन्दगी बाँच्न पाउने कि नपाउने भने क्या।
ए हजुर, म रेडी भएर आएँ।
के हो?
जाउँ, आज नेपालमा चलेको मुभी हेर्नुपर्छ।
ल ल,
ल जाउँ।
होइन, भात खान बोलाउँछन् भनेको यिनीहरू त होइन, भात पाकेन भने
छैन कि बुवा, आज हामी बाहिर खाने भने हजुर पनि बाहिरबाट मगाएर खानु न।
डाक्टरले बाहिरको नखानु भनेको छ, खाना नखाए त औषधि पनि।
ए बुवा, एक दिन बाहिर खाएर केही पनि हुन्न कि। हजुर के गर्नुहुन्छ रे, छिटो हिँड्नु न।
अब जाने त जाने नै हो नि।
हिँड्नु कि कसो छिटो हिँड्नु।
ल हामी लाग्यौँ है, आफ्नो यसो के गर्ने गर्नुहोस् है बा।
बाई।
ए छोरा बुहारी, अरू मलाई भात के भन्नु, आफ्नो ढाडको नसा च्यापेर घुँडाको समस्याले त्यहाँ तलसम्म पुग्न पनि यति गाह्रो हुन्छ। उनीहरूलाई कति सजिलो छ, आफै जानु रे अस्पताल। म जान सकेको भए तिमीहरूको गुहार माग्थेँ। सम्झना देखिस् त, देखिस्, छोरा बुहारीले मलाई राम्रो गर्छन्, नातिनीले पनि राम्रो गर्छन् भनेको होइन तैँले। बिहानदेखि भात खान बोलाउलान्, आफैले माग्नु पर्यो। उल्टै 50 चोटि माग्छ भनेर वचन लाउन थाले। मलाई छोडेर किन गइस्? तँ गएपछि त म एक्लो भएको छु सम्झना। तँ हुँदा त कहिले पनि मैले चिया माग्नु परेन, कहिले पनि भात माग्नु परेन। तँ आफै बुझ्थिस्, मलाई दिन्थिस्। आज मलाई साह्रै भोक लाग्यो, आज मलाई चित्त पनि दुख्यो। अस्पतालसम्म पुग्न पाएको भए यो मेरो घोडाको उपचार हुन्थ्यो कि। कसैले वास्ता गरेन। अब मलाई भोक लाग्यो सम्झना। आज मलाई कसले आज भात खान दिन्छ? साँच्चै सम्झना, आज मलाई भोक लाग्यो, मलाई भोक लाग्यो सम्झना। तँ गएपछि म टुरो जस्तै भएँ, मलाई भोक लाग्यो, मलाई भोक लाग्यो। यस्ता छोराछोरी त कसैको पनि नहुन्। हे भगवान।
कति लाग्न सक्दछ? कुनै हुन्छ बा। भोक मलाई कति लागेको होला?
माई, ए माई, कहाँ गएछ मेरो माई? यहाँ पो रहेछ मेरो माई। के गरिरहेछ माई? माई, अब म सहर जान्छु माई।
किन बबुआ, किन जाने सहर? के काम पर्यो?
अब म पनि तपाईँको हात बटाउँछु, म पनि काम गर्छु, पैसा कमाउँछु माई।
के भन्छ यो लड्का?
हो के माई, तपाईँ मात्र कति दुःख गरिलिनुहुन्छ, छिमेकी सबैले गिजाउँछन्। बुढी माई काम गर्न हिँडेछ, यत्रो बडा भएको छोरा घरमा बस्ने खाने भन्छन्।
त हमारा लड्का पनि बडा भइहाल्यो।
हाँ माई, तपाईँको छोरा बडा भइसक्यो।
तिमी त सानै छौ बबुआ, हिजो मात्र जस्तो लाग्छ यही सुसु गरिलिएथ्यौ तिमी।
हे माई,
त लाज लाग्यो आज? तिमी सानो छँदा भरे घुमेरै हिँड्थ्यौ तिमी।
माई अब यस्तो नभन्नुस्।
बबुआ, तिमी त मेरो लागि सधैँ वही सानो किशन कन्हैया हो, मेरो छोटा सा किशन कन्हैया हो।
माई, हामी साँच्चै बडा भइसक्यो, अब हामी पैसा कमाउँछु, पैसा।
बबुआ, बल्ल त तिमी 12वां पास गर्यौ, अझ धेरै पढ्नु छ तिमीले, तिमी सानै छौ।
ना माई, अब पढाइ वढाइ नगर्ने माई। घरको अवस्था त हेर्नुहोस् माई, के राम्रो छ। तपाईँकै कपडा हेर्नुहोस्, अब मेरो पनि त के राम्रो छ र माई।
हाम्रा कपडा त बढिया छ।
हाँ, तपाईँ त यो संसारकै खुब सुन्दर महिला जो हुनुहुन्छ, मिसेस युनिभर्स जहरी देवीजी, त तपाईँको कपडा बढिया नभए कसको हुन्छ?
तिम्रो बाबा पनि त त्यही भनिलिनुहुन्थ्यो, उहाँको लागि पनि त म सुन्दरी थिएँ।
माई, मेरो बात त सुनिलिनुहोस्।
भनिहाल, साहुका उहाँ जान बेर भइसक्यो हामीलाई।
माई, तपाईँको खुट्टा त हेर्नुहोस्, यस्तो अवस्थामा तपाईँ काम गर्न जाने?
त के गर्ने बबुआ, आज काम नगरौँ त भोलि के खाने? त तिमीलाई पनि त डाक्टरी पढाइलिनु छ, त कसरी पढाउने मैले?
माई, तपाईँ अब धेरै काम गर्न सक्नुहुन्न, तपाईँ बुढी भइसक्नुभयो माई।
बुढी कसलाई भन्छ? हामी त मिस युनिभर्स हो।
माई, उपेन्द्र काका भनिदिएछ हामी पनि मतलब खा पी के महीना के 60-70 हजार।
कितना? एक महीने के?
हाँ, माह के 60-70 हजार।
60-70 हजार? बबुआ, ओ उपेन्द्र तिमीलाई झुटो बोलिरहेछ। आफ्नी माईको हेरिहाल त महिनाभर काम गरिलिन्छु, कितना मेहनत गरिलिन्छु, त कति कमाइलिन्छु, महिनाको 10,000 पनि छैन।
नहीं माई, उपेन्द्र काका भनिदिएछ ऊ त्यो जो हरिवा छ न, ऊ काम वाम गरिवरी पैसा वैसा पठाइहालेछ पिछले महिना 70,000।
किशोरमा, तिमी यो हरिवाको तर विदेश गएर काम गर्ने कुरो त गरिरहेको छैन बबुआ।
यही बात गर्दैछु, म पनि सहर जान्छु, पासपोर्ट बनाउँछु। त उपेन्द्र काकालाई थाहा छ कहाँ से भिसा दिन्छ, बस उहाँलाई 2 लाख दिनु छ त हातमा भिसा दिइहाल्नु भइहाल्छ।
किशोरमा, तिमी त मेरो बुढापाको सहारा हो बेटा, म तिमीलाई कसरी विदेश पठाइहाल्नु?
माई, मेरो कुरा त सुन्नु, जान्छु, काम गर्छु, पैसा कमाउँछु, त कसको लागि पठाउँछु? तपाईँकै लागि पठाउँछु माई।
न बबुआ न।
माई, सोची त लिनुहोस्, वो पैसा से तपाईँ आराम से खाइ पी कर नोकर चाकर राख्न सकिहाल्नुहुन्छ। अर्को कुरा पनि सोच्नुहोस् माई, तपाईँको खुट्टा जो छ भाँचिएको, त यो खुट्टा जो छ हामी मोटरसाइकल किन्छु, त मोटरसाइकलमा राखेर माईलाई म अस्पताल लान्छु। फेरि पैसा कमाएर हामी यो जुन झुपडी छ यसलाई हामी पक्का महल बनाउँछु माई, नोकर चाकर राख्छु। सोच्नुहोस् त माई, फेरि 5 साल बाद के बाद त हामी फेरि आइहाल्छु तपाईँको सेवाको लागि माई।
तिमी विदेश जाने विचारमै हो त बबुआ?
हो माई, म हाम्रो भविष्य यहाँ देख्दिनँ माई। तपाईँ भाँडा बर्तन गरेर, खेत खलिहानमा मजदुरी गरेर 2 टाइमको रोटी कमाउन मुस्किल छ माई। मेरो माई मिसेस युनिभर्स यही एक ठो साडीमा इतने वर्ष से हिँड्नुहुन्छ त मेरो मन दुख्छ माई। हाम्रो बात मानिलिनुहोस्, हामी तपाईँलाई आरामसँग सुख सुविधासँग राख्ने मन छ माई।
किशोरमा, म तिमी बिना कसरी बस्ने बबुआ?
माई, जम्मा 5 सालको त बात छ माई।
5 साल त ठिक छ बबुआ, यति धेरै रकम हामीलाई को दिन्छ बबुआ? कहाँ से आउँछ?
माई, पैसा गिर्वी राखिदिइहाल्नुहुन्छ त ब्याजमा।
ब्याजमा गिरवी राख्ने बबुआ?
हाँ माई, हामी विदेश जान्छु, पैसा कमाउँछु, तपाईँलाई पठाउँछु, त छुटाइहाल्नुहोस् यो घर।
अब तिम्रै त हो बबुआ, तिमी जो सही लाग्छ वही गरिल्याऊ बबुआ।
मेरी प्यारी माई।
मेरो बबुआ, मेरा बेटा बबुआ। हेलो
माई, हामी तपाईँको बबुवा माई, किसनवा।
बबुआ, किसन हो?
हाँ माई, हामी किसनवा बोलिरहेछु माई।
बबुआ, के छ तिमीलाई बबुआ?
माई, हामी बहुत आराममा बसिरहेछु माई, तपाईँको के छ माई?
बबुआ, मलाई त ठिक छ, यहाँ सुनिल्याऊ न। ओ साउ छ नि, उपेन्द्रले ल्याएको साउ, ओ भनिलिए थियो कि ब्याज नदिए त हुँदैन, अब ब्याज चाहिहालेछ त पैसा पठाइहाल बबुआ।
हुन्छ माई, हामी 2 हप्ता के बाद पैसा पठाइहाल्छु माई।
हुन्छ
माई, हामीलाई काम गर्न जान ढिला भयो माई, अहिले म गएँ माई, अहिले राखिदिएँ है।
बबुआ, सुन सुन बबुआ, सुन त सुन बबुआ। किसनवा फोन राखी लिइहाल्यो। कति कुरा गर्नु थियो, यति बेरपछि फोन आइहालेको थियो त उसको हाल खबर पनि त पुछिलिनु थियो त मेरो बबुआ फोन राखिहाल्यो। केही कुरा पनि त गर्न पाइनँ मैले। कस्तो रहेछ बबुआ, फोन अब कहिले गर्ने हो? गरेको बेलामा पनि त मैले केही बात गर्न पाइनँ मेरो बबुवासँग।
आएर घरबारी बन्धकी राख्न लगाएर विदेश गयो। घर जग्गा निखन्ने, पैसा पठाउने त परको कुरा, उसको फोनसम्म पनि नआएको महिनौँ भइसक्यो।
मेरो हरिवाले, मेरो बेटाले, किसनवाले, किसनवा कहाँ गयो बबुआ मेरो बेटा? हे भगवान, म के गरौँ अब बबुआ? तिम्रो माई पनि बुढी भइसक्यो बबुआ, अब केही पनि त गरिलिन सक्दैन। यो शरीरमा पनि तागत पनि छैन। मेरो बेटाले फोन पनि गर्दैन, कहाँ गयो नि थाहा छैन, उसको कोही खबर पनि छैन। नजाऊ त भनेकै थिएँ मैले, ऊ मानेन। उसको भविष्य छ वहाँ, भविष्य बनाउँछु, म जान्छु भने यो त म भने गइहाल त पठाइहालेँ। अब कहाँ छ नि थाहा छैन। ओ साउ छ नि, ओ साउ पनि बोलिलिएछ। अब ब्याज पनि त हामी दिन सकिरहेको छैन। अब यो घर पनि साउ लिइहाल्छ। अब के खाने के बस्ने? पैसा थिएन त कोही मागेर ल्याउने, पिठो किनेर ल्याइकन पानीमा घोलेर खाएर यही धुरीमा बसेर मेरो बेटा आउँछ भनी कुरिरहेको थिएँ। एक बार मेरो बेटाको मुख हेर्न चाहन्थेँ म। हे भगवान, मेरो बेटालाई पठाइल्याऊ भगवान, मेरो बेटा, मेरो किसन। डाक्टर भनिदिएछ कि हामीलाई बहुत बढिया रोग लागिरहेछ, हृदयघात रोग लागेछ हामीलाई, उपचार नगराए त हामी मरिहाल्छौँ, उपचार गराउँछु त हामीको पास पैसा छैन भगवान, को गराइदिन्छ? ओ बेटा कहाँ छ नि थाहा छैन। ओ भनिलिएछ पठाउने मालिक भनिलिएछ कि वहीँ विदेशमा कोही लड्की लिएर वहीँ बसिरहेछ ऊ, अब ऊ फर्केर आउँदैन। मर्नुभन्दा पहिले एक बार मेरो बेटाको मुख हेर्न चाहन्छु भगवान। किसन, मेरो बेटा, आउन बेटा, किसन, माईलाई गाह्रो भएछ, यहाँ दुखिरहेछ बेटा, माई सास पनि लिन सकिरहेन।
आमा कहाँ जानुभएछ? आमा हुनुहुन्न त यता पनि, कहाँ जानुभएछ? आमा, ए आमा।
कति चाँडो आइछस् त आज त, थाकेर आएको होला, हातमुख धुँदै गर, म तँलाई खाजा लिएर आउँछु।
पर्दैन पर्दैन, होइन एउटा सानो सल्लाह गर्नु थियो। बुवा चाहिँ खोइ?
भित्रै छन्। रमेशका बा, ए रमेशका बा, कहिलेकाहीँ त फेरि तेरो बा सुनी सुनी पनि नसुने जस्तो गरिबस्छन् क्या। रमेशका बा, ए रमेशका बा, सुन्नु भएन भने।
होइन ए मैचा, किन घोक्रो सुक्ने गरी कराएर ल्याएको भने कानको जाली नै फुट्ला जस्तो गरेर। ल के भन्नु पर्यो भनेर ल्याऊ।
अब ऊ छोरोले।
ल भन बाउचा, के सल्लाह गर्नु छ भनेर ल्याऊ।
बा, म यो जागिर खान सकिनँ, मलाई साह्रै गाह्रो भयो।
अब काम भनेको कहाँ सजिलो हुन्छ त? भात खान पो सजिलो हुन्छ, काम त गाह्रै हुन्छ नि बाउचा, कस्तो नबुझे।
के भन्नुभएको, के भन्नुभएको हेर्नु र, अनुहार पनि निन्याउरो पारेको, खानामा पनि रुचि गर्दैन यसले आजकल। यसलाई काममा धपेडी नै भएको छ कि हजुर।
अब काम गाह्रो हुन्छ, उसको तलब भत्ता पनि राम्रै दिइरहेछ।
तलब भत्ता मात्र राम्रो भएर भएन बा, मलाई साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो बा।
गाह्रो त हुन्छ नि त छोरा, अब काम भने गाह्रो हुँदैन।
म यो जागिर खान सकिनँ आमा।
जागिर खान्न रे, अनि जागिर नखाएर दिनभरि यो गाउँघरमा लखर लखर डुलेर के गरेर ल्याउँछ ल भन त? अनि तिम्रो कलाचा स्वास्नी स्वास्नी अनि त्यो भान्डा भुन्टो छोराछोरी कसरी पालेर ल्याउँछ? पहिला जस्तो एक्लो ज्यान होइन अहिले।
बा, म व्यापार व्यवसाय गर्छु।
व्यापार व्यवसाय गर्ने अनि बाउचा व्यापार थिबा थिबा पैसो कहाँबाट ल्याउने? बैंक छोड्न जाने मैले अनि चोर्न जाने?
पैसा त यो घर बेचेर।
घर बेचेर? अह मुजु मुजु, हुँदैन हुँदैन, कस्तो दुःख गरेर बनाएको यो घर, अह म बेच्न दिन्न, मेरो रगत पसिना परेको छ यो घरमा।
दुःखले त बनाएको नि बा, तपाईँ यसरी नतातिनुहोस् न, बस्नुहोस् न। मैले व्यापार व्यवसाय गरेर सफल भएँ भने त यस्ता घर 5-7वटा ठाउँमै खड्याउला नि बा। आमा, बालाई सम्झाइदिनु न।
अब खै के सम्झाउनु? हुन त छोराले व्यापार व्यवसायबाट कमाएर तिर्छु भनेको छ त। अब हाम्रो पनि को छ र भन्नुहोस् त? के एउटा त हो, के एउटा त हाम्रो।
हो
बा, मेरो माया नलागे नि नाति नातिनाको अनुहार हेर त दिनुहोस्।
सुध्याउ सुध्याउ, के भनौँ के भनौँ, अब हाम्रो सहारा पनि तै होस्, तेरै लागि हामीले यत्रो दुःख गरेर पसिना बगाएर बनाएको घर यही हो। अब तिमीहरू भन्छौ भने लौ त लौ, मेरो के भन्नु छ, कासा का
thank you बा, thank you, thank you, thank you.
ल ल,
आमा, जाउँ बरु, भोक पनि लागिरहेछ, खाजा खाउँ।
ल
ए ल ठिक छ ठिक छ,
लिनु ल, म तँलाई खाजा दिइहाल्छु।
हस्।
आउनुहोस् न, आउनुहोस्, दिन्छु।
ल हुन्छ हुन्छ। झिल्केलाई गाल पर्यो तिमी हामी सोझालाई पक्कैमा गाल पर्यो नक्कलीलाई भगै।
ओ के हो चिटिक्क परेर कताको सवारी नि हजुरको?
ओहो, अब घरमा मात्रै बसेर तिम्रो मात्रै अनुहार कति हेर्ने, यसो गाउँघर डुलेर राम्रा राम्रा तरुनीहरू पाइन्छ कि भनेर हेर्न जान लाग्यो नि।
उमेर हेर्नु भएको छ आफ्नो, तरुनी हेर्न जाने उमेर नि हो।
के म बुढो भएर? अझै पनि हेर, तिमीभन्दा राम्रा राम्रा केटीहरू मेरो पछाडि यत्तिकै लाग्छन्, हेरेर ल्याउ न,
लाग्छन् लाग्छन्, लागेर घरसम्मै आउँछन् होला होइन, पछि आएन।
हेरेर ल्याउ न, हेरेर ल्याऊ ल।
हो, पछि पछि आउलान् होइन घरसम्मै।
होइन, के हो बा आमा, बडो गजबको हाँसो छ त। जोजोला बाबा,
ल जोजोलपा जोजोलपा बाउचा।
फ्याफुल्ला आमा।
यो पनि
के हो तपाईँ त बडो गजबसँग हाँस्दै पो हुनुहुन्छ त।
अब हामी खुसी भयो। व्यापार व्यवसाय पनि कति राम्रो फैलियो, उहाँ बुहारीको जागिर कति राम्रो ठाउँमा। हामी बुढाबुढीलाई के चाहियो त्योभन्दा? हामी त यसै खुसी।
ल भाउजा, तँलाई धेरै धेरै भिन्टुना शुभकामना छ। यसरी राम्रै काम गर्दै जाउनु, व्यापारलाई ठुलो अझै फैलाउनु।
तपाईँहरूलाई त अझ राम्रो समाचार सुनाएकै छैन।
के समाचार हो?
छु समाचार ल भनेर ल्याऊ।
हाम्रो व्यापार व्यवसाय स्वदेशमा मात्र नभइकन विदेशमा पनि फैलाउने भएका छौँ। त्यसैले तपाईँहरूको नाति नातिना छोरा बुहारी विदेश जाँदैछौँ हामी अब।
ए, हामी पनि विदेश जाने, राम्रा राम्रा लुगा लाउने।
प्लेन पनि चढ्ने।
होइन होइन, तपाईँहरू होइन, हामी मात्र जाने भनेको।
अनि
अनि हामी नि हामी
तपाईँहरू केही समय वृद्ध आश्रम बस्ने, हामी आउँदा सँगै बस्ने।
के कुरा गरेको तैँले बाबु? तँ त हाम्रो एक्लो सहारा।
अब वृद्ध आश्रम पनि घर जस्तै त हो नि आमा। तपाईँहरूलाई हेरचाह गर्नको लागि त्यहीँको कर्मचारी हुन्छ, दबाई पानी लिएर आउने त्यहीँको मान्छे हुन्छन्। ल तपाईँहरू तयारी गर्दै गर्नुहोस् है, भोलि नै जाँदै हुनुहुन्छ वृद्धाश्रम।
भोलि नै? कहिले जान लागेको हो र तिमीहरू विदेश?
हामी जान्छ एक हप्तापछि, तर यता त्यता तयारी केही गरेकै छैन, तयारी पनि गर्न बाँकी छ। सपिङ नै गरेको छैन, सपिङ पनि गर्नु बाँकी छ। ल बा, तपाईँहरू आफ्नो तयारी गर्नुहोस्, भोलि जाँदै हुनुहुन्छ त्यही अनुसारको तयारी गर्नुहोस्। म चाहिँ लागेँ है, भनिहालेँ, धेरै काम छ।
छोरालाई हुर्कायो, बढायो, पढायो, लेखायो, बुढेसकालको सहारा होला भनेर। छोराछोरी अटाउने, स्वास्नी अटाउने, उसको घर संसारमा, अनि हामी दुई बुढाबुढी चाहिँ कसरी अटाएर ल्याएन उसको घर संसारमा।
गाह्रै होला नि त त्यसलाई त।
मलाई गाह्रो भएन, रात बिरात नभनिकन अस्पताल पुर्याउँदा, रात बिरात नभनिकन घरमा दिनभरि अफिसमा पनि म भोक भोकै बस्थेँ। त्यही पैसा जोगाएर भरे घर फर्काउँदा खेलौना किनेर ल्याइदिन्थेँ उसको एउटा मुस्कान हेर्नको लागि। यही हो।
के के मात्र गरिएन त्यसको लागि। दिन रात नभनी हुर्काइयो। त्यो दौडिँदा त्यो लड्छ कि भनेर त्यसको पछि पछि आफू पनि जाँदा यो भाँचिएको हात अहिले बेला बेला चस्सो चस्सो दुख्छ। कहाँनिर चुक्यौँ हामी। धन्न लगेर वृद्धाश्रममा राख्यो, अलपत्र त पारेन नि।
पारेन पारेन मैचा, त्यस्तो राम्रो मेरो रगत पसिनाले बनाएको घर बेच्न लगाएर वृद्धाश्रम पुर्यायो। बुढेसकालमा मर्ने बेलामा मुखमा पानी हाल्देला भनेको त विदेश जाने रे, भरे भोलि नै सबै अट्ने, हामी चाहिँ
आउँछ रे त वर्षमा एकचोटि।
मस्यो वैला म वैला, आउला नआउला, सहाराबाट बेसहारा त बनायो नि, हामीलाई छोडेर भरे भोलि नै विदेश जाने रे। अटाएन हामी उसको घर संसारमा, हामी दुईजना अटाएन।
आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन बुढाबुढामाथि।
उनीहरूको जीवनमा सबै अटाए, तर हामी बाउआमा अटाउन सकेनौँ।
हाम्रो सम्मान, हाम्रो भविष्य अनि हामी वृद्ध वृद्धाको हक र अधिकार खोइ त?
हामीले।
हाम्रा सन्तानहरूलाई संसार देखायौँ, मुटुमा मुटु जोडेर माया दियौँ, आन्द्रामा आन्द्रा जोडेर खुवायौँ। आज उनीहरूको स्वार्थको लागि हामीलाई नै अलग्याउन, एक्लै बनाउन मिल्छ। हामी मानव होइन, हाम्रो अधिकार गयो।
धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई। यहाँहरूले हेर्दै हुनुहुन्थ्यो नाटक हामी ज्येष्ठ नागरिक। अब म यहाँहरूलाई नाटकमा खेल्ने कलाकारहरूको परिचय गर्न गइरहेकी छु। हामी ज्येष्ठ नागरिकमा आमाको भूमिकामा हुनुहुन्थ्यो राज थापा। त्यस्तै गरी बुवाको भूमिकामा हुनुहुन्थ्यो कलाकार भरत लाखे। त्यस्तै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो कलाकार उमा पाण्डे। त्यस्तै बुवाको भूमिकामा हुनुहुन्थ्यो कलाकार अशोक शिवाकोटी। त्यस्तै छोराको भूमिकामा हुनुहुन्थ्यो कलाकार सुदर्शन पाण्डे। त्यस्तै छोराको भूमिकामा हुनुहुन्थ्यो कलाकार किरण। त्यस्तै बुहारीको भूमिकामा हुनुहुन्थ्यो कलाकार स्मारिका घिमिरे। छोराको भूमिकामा हुनुहुन्थ्यो कलाकार अनुप थापा। त्यस्तै अर्को बाल कलाकारको भूमिकामा हुनुहुन्थ्यो कलाकार कन्फ्युजन भएछ। त्यस्तै गरी आजको यस नाटकको नाटककार हुनुहुन्थ्यो उषा पाण्डे जैन। हामीलाई ध्वनिमा सहयोग गर्नुभएको थियो कलाकार चन्द्र मोक्तान सरले। त्यस्तै हामीलाई प्रकाश संयोजक बनेर सहयोग गर्नुभएको थियो पुरन पुन सरले। यहाँहरूले यो म्युजिकमा पनि उषा पाण्डेले नै गर्नुभएको थियो, म्युजिक कसले गर्यो भन्ने चाहनुहुन्छ। अनि त्यस पछाडि अब केही कुरा तपाईँहरूले आज हेर्नुभएको कलाकारमध्ये कलाकार अशोक शिवाकोटी हामीहरूमध्ये अलिकति रङ्गमञ्चको वरिष्ठ कलाकार पनि हुनुहुन्छ। उहाँको युट्युबमा वेब सिरिजहरू धेरै छन्, नाम चलेको सिरिजहरू। म उहाँकै मुखबाट तपाईँहरूलाई उहाँको वेब सिरिजहरू भन्न लगाउँछु, हजुरहरूले हेरिदिनु पनि।